अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको drone shot. 3 2 1 boom.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
यदि तपाईहरुले दसैँको सपिङ गर्दै हुनुहुन्छ भने फुटपाथमा पनि सपिङ गरिदिनु होला, ताकि तपाईहरुको सानो सहयोगले उहाँहरूको पनि दसैँ आउनेछ, चुल्हा बल्नुमा मद्दत हुनेछ।
मिठेर त
ए यस्तो सुर्तीले त खासमा खानु हुँदैन, रोग लाग्छ भन्छ नि
लाग्छ नानी, योभन्दा कटुवा र खैनीले रोग लाग्छ।
है। Hello everyone, namaste, this is your Pankira. Welcome to my YouTube channel, welcome to my new another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। आजको मेरो भिडियो चाहिँ बुईपा पन्चरदोबाटो हाटको हुनेछ, साथसाथै यहाँ एलम्बर पार्कको हुनेछ। यहाँ चाहिँ एसियाकै सबैभन्दा अग्लो एलम्बरको मूर्ति 100 फिटको बनाउनु हुँदैछ अरे। सो यो पार्क चाहिँ कस्तो ठाउँमा बनेको छ, कसरी बनाउने रहेछ त्यो हेरेर तपाईहरुलाई पनि क्यामेरामा कैद गरेर म देखाउँछु, हेर्दै गर्नुहोस्। अनि दसैँको मेलाहरू चाहिँ कस्तो लाग्छ यहाँ पञ्चरदोबाटोमा त्यो पनि म तपाईहरुलाई देखाउने नै छु। स्टे ट्युन, हेर्दै गर्नुहोस्। यतिखेर चाहिँ म बुईपा शुक्रबारे हाटमा आइसकेको छु। अत्यन्तै ठुलो बजार लागेको छ अनि आज चाहिँ एकदमै स्पेसल भिडियो हुनेछ, विशेष हुनेछ, किनभने दसैँको माहौलमा हाम्रो गाउँघरतिरको बजारहरू कस्तो हुन्छ तिनीहरू देख्नु पाउनुहुनेछ। नेपालीहरूको महान चाड विजय दशमी आउँदैछ। सो विजय दशमीको शुभ अवसरमा मेला पनि बजारहरू एकदमै ठुलो ठुलो लाग्ने गर्छ गाउँहरूतिर। एकदमै धेरै मान्छेहरू आउनु भइसकेको छ। यतातिर चाहिँ खसीहरू बेच्नु ल्याउनु भएको रहेछ। बाजे नमस्ते, कहाँबाट ल्याउनु भएको?
खिरीबाट ल्याएको।
खिरीबाट। कतिवटा ल्याउनु भएको छ नि?
एउटा मात्रै।
ए कति टाइम लाग्छ उहाँबाट आउनु?
वहाँबाट आउन आधी घन्टा लाग्छ। यसको 21,000।
21,000। ए कतिवटा बेचिसक्नु भयो कि बाँकी छ?
यति नै घरको हो।
ए यति हो, हस् धन्यवाद है त। कहाँबाट ल्याउनु भएको दाइ? कोसीपारी कुन ठाउँ? बाँसबोटे। ए कतिवटा ल्याउनु भएको छ नि?
मेरो 6वटा।
6वटा। ए अहिले चाहिँ म यहाँको खसी बजारमा घुम्दैछु अनि खसी बोकाहरू अत्यन्त धेरै ल्याउनु भएको रहेछ। यहाँतिर चाहिँ बार्गेनिङ गर्दै हुनुहुन्छ।
ल सुरु गर्नु। 1 12
बार्गेनिङ, खसी बार्गेनिङ।
12.5 त यहाँ हुनु परेन पैसा।
हामीसँग छ नि त 500।
कुनलाई 12.5?
कुनलाई?
यसलाई हजुर।
ए यो टाटेलाई चाहिँ 12.5।
यसलाई?
कहाँदेखि ल्याउनु भएको हजुर?
यसको कुरा मिलेन है, किन्नु भएन। किन्नु भएन होइन त खसी?
किन्ने दिएदेखि 12मा किन्ने।
तपाईँले? कुन चाहिँ?
यो पेटारे।
यो तपाईँ किन्ने हो 12मा?
होइन, 12मा हाम्रो सरले किन्ने भइसक्नुभयो।
अहिले चाहिँ अब हामीले खसीको दामहरू बुझिसक्यौँ अनि खसी चाहिँ 12,000मा किन्ने भन्नुभएको थियो, किन्नु भएन। अब चाहिँ हामी यहाँ सुँगुर पाठा भएको ठाउँ जाँदैछौँ।
कतिवटा ल्याउनु भएको? तिनवटा?
एउटा मेरो त।
तपाईँको एउटा मात्रै? नवलपुरबाट लिएर आउनुभएको? ए अनि दाम त नभनी त अनि कसरी बिक्री हुन्छ त? कतिमा भन्नुभएको छ?
भन्नु रह्यो भाइ।
बुच्चो कि बुनी हो यो? बुनी। बुच्चोलाई कति हो बजु?
4 भनेको नि कसले?
4,000।
उहाँले चाहिँ दाम भन्नु नि।
अहिलेसम्म बेच्नु भएको छ कि?
यो सबै अरूको।
ए अरूको, तपाईँको चाहिँ यो तिनवटा? ए
यहाँ हाम्रो भाइको दोडा, मेरो एउटा।
तपाईँको? ए कहाँबाट ल्याउनु भएको अङ्कल?
नवलपुर।
नवलपुरबाट?
अर्कोले नवलपुर।
ए हजुर हस्।
ढाँटेर कुरो छैन।
हजुर हस्।
ढाँटेर कुरो छैन।
छैन। यो चाहिँ आलुको बिउ?
आलु हजुर।
हजुर आलुको
आलुको बिउ
कसरी छ नि?
60ले हो हजुर।
ए तपाईँको हो यो?
हजुर मेरो।
कहाँबाट ल्याउनु भएको नि?
यो गैरीबाट ल्याएको हजुर।
के आलु हो यो?
यो भटाङ्गे हो हजुर।
भोटाङ्गे?
हजुर भटाङ्गे हजुर।
पछि अलिक ठुलै फल्छ कि यत्रै हुन्छ?
यो छानेर ठुल्ठुलो यस्तो माउ माउ चाहिँ बेचिसकेको हजुर, यो बिउलाई राखेको हजुर।
ए हजुर। ल यहाँ चाहिँ सुँगुरको मासुले बेच्नु हुँदो रहेछ। दाइ कति केजीको हो यो सुँगुर त? आमामा 200 केजीको सुँगुर?
लगभग 200 केजीको थियो होला। हजुर।
200 केजीको।
आमामामा हेर्न कस्तो बल। आफ्नै सुँगुर?
हजुर, मेरो आफ्नै।
कहाँबाट ल्याउनु भएको?
यो छिप्टी।
छिप्टी?
हजुर।
कुन सुँगुर हो?
यो भन्छ हेमसार।
यो कति रुपियाँ केजी हो सर यो चाहिँ खास चाहिँ?
यो 350 ल्याएको छु।
350 बेचिरहनु भएको छ।
हजुर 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 हजुर।
आजै काट्नुभएको 200 केजीको।
अनि यो त के अरे इँटा जस्तो छ त, गाह्रो लाउने इँटा जस्तो।
यी होइन माछ
टाइबडी हुन्छ हजुर।
खतरा काट्नु हुँदो रहेछ स्केलले।
हजुर राँगा।
राँगा चाहिँ कसले हजुरले काट्नुभएको?
हजुर।
डिमान्ड बाई डिमान्डबाट जान्छ।
ए हजुर।
अनि त्यस भएर त्यस कारणले गर्दाखेरिमा यो चाहिँ अब ठुलै थियो।
कति केजी जति बेचिसक्नु भयो त दाइ?
यो त लगभग सकिसक्यो होला, 150 चाहिँ करिब करिब सक्यो होला हजुर।
यो 200 केजीको सुँगुर बनाउनुलाई कति कति वर्षको हो यो?
यो त पुग्यो होला लगभग 14-15 महिना भयो। हजुर हजुर हजुर।
14-15 महिनामै के खुवाउनुहुन्छ नि यस्तो धेरै?
ए त्यही त झारपात यताउता मकै धेरै जस्तो त मकै लाग्छ।
ए है, तपाईँ चाहिँ मासु किन्नु आँट्नु भएको?
हजुर।
पोलेर खानलाई चाहिँ
यो तर सेकको खानुको लागि त अति राम्रो रहेछ
सेकुवा खानु त एक नम्बर हो यो।
है।
अप्ठ्यारो छ क्या यो अवस्था। म चाहिँ अब छान्दिनँ यस्तोमा।
दाइ कसरी छ नि यो हाम्रो मासु?
यो 350 ले छ।
350। ए कहाँबाट ल्याउनु भएको नि?
यहाँ हाम्रो यहाँ छापगाउँबाट हो।
छाप गाउँबाट। आफैले पाल्नु भएको सुँगुर है?
आफैले पालेको।
ए कति कति केजीको काट्नु भएको थियो नि?
यो लगभग लगभग 90 किलो छेउछाउको हो।
आमामामा भन चाहिँ लास्टै ठुलो थियो रहेछ त है।
ठुलो थियो हजुर, अब सकिनु लाग्यो।
90 केजी भने त राम्रो। कति केजी बेचिसक्नु भयो?
अब त्यस्तै 60 किलो चाहिँ बेच्यो होला, अझै 30 किलो जस्तै छ।
ए राम राम, टन्नै बेच्नु भएछ। हस् धन्यवाद दाइ। यतातिर चाहिँ अदुवा लसुन रहेछ। आन्टी तपाईँको यो कसरी छ नि यो केजीको?
हजुर हाम्रै हो। यो 60ले,
60ले। ए यो
यो 200 रुपियाँ केजी।
ए कहाँबाट ल्याउनु भएको नि?
अदुवा लसुन मसलाहरू
यो नुन खोला हाबुदेखि हो।
ए हस् आन्टी धन्यवाद।
यो
एक अति रमाइलो हुँदैछ यतातिर। अब चाहिँ हामी यहाँ भाले भएको ठाउँमा जाँदैछु। आन्टी तपाईँहरूको हो यो भाले? कसको? आन्टीहरूको हो भाले? ए
त्यो त होइन
यो तपाईँको?
हजुर, यो त्यो
ए कहाँबाट ल्याउनु भएको नि?
यो नौलापुरबाट यता हो, लैकुपारी।
नौलापुर भनेको चाहिँ कता हो? ए लैकु। यसलाई कति पर्छ नि? हजुर।
यसलाई खै 800 भनेको
ए
गरौँ छ।
हजुर। अहिले चाहिँ हामी निरन्तर यहाँ बजार घुम्ने क्रममा छौँ। यता चाहिँ हाम्रो बुढी आमाले केरा बेच्नु ल्याउनु भएको रहेछ आमाले। यो आमा तपाईँको हो?
मेरो
कसरी हो यो आमा?
यो 20को 5वटा 6वटा त्यसो
ए यो अनि कहाँबाट ल्याउनु भएको नि?
बसेरीबाट।
बुइपा बसेरी? लागेको माया छुटाउ कसरी होइन? हस् आमा धन्यवाद। गाउँको बजारहरू चाहिँ यस्तै हुन्छ, तर घुम्नुको लागि अत्यन्तै रमाइलो हुन्छ। उता बजार पनि फर्स्ट टाइम आएको घुम्नको लागि, तर अत्यन्तै रमाइलो लागिरहेछ।
कसको हो यो? मेरो। कसरी लिनु? कसरी हो? अब बजारमा कसरी त्यसरी नै
यतातिर चाहिँ केराहरूको बजार रहेछ धेरै जसो। आन्टी कहाँबाट ल्याउनु भएको नि यो?
यो त लराम्चेबाट।
राम्चेबाट। ए के केरा भन्छ नि यसलाई?
यसलाई प्याजी भन्छ, जहाजी भन्छ।
ए तपाईँले आफैले फलाउनु भएको? ए यो चाहिँ तपाईँले हो आन्टी, तपाईँको?
यो मेरो चाहिँ होइन, अर्कै दिदीको हो।
ए ए तपाईँ चाहिँ रुङ दिनुभएको? ए हस् धन्यवाद। अत्यन्तै ठुलो हाट बजार लाग्ने हो रहेछ यतातिर चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको। आमा तपाईँले चाहिँ के बेच्नु ल्याउनु भएको नि?
दुना, यो किरा, यो दुना, यहाँ पनि दुना टपरा छन् नि।
ए ए
अब उता छ पात, यता छन् टपरा।
कहाँबाट ल्याउनु भएको नि?
बुइपा राम्चे
बुइपा लाम्चेबाट। ए कति वर्षको पुग्नु भयो नि?
10 सालको जन्म, कति भयो थाहै छैन, पढेको छैन।
बाजे कहाँबाट ल्याउनु भएको नि यो सुर्ती?
यता विजयबाट
ए कति पर्छ नि यसलाई? हजुर
यतिलाई पर्छ 1500-1600।
1500-1600। ए यो चाहिँ मिठो नमिठो चाहिँ कसरी थाहा पाइन्छ?
खरो भयो भने मिठो भयो,
ए आमाहरूले चाहिँ सुर्ती किन्नु भएको?
थप्नु अलिकति हजुर।
मिठो नमिठो चाहिँ कसरी थाहा पाउनुहुन्छ?
अन्त मैले
यहीँ आएर चाखेर? ए चाख्नु भइसक्यो?
हामीले त चाहेको, यहाँका चाहेको।
कुन मिठो रहेछ?
खरो छ बाबु, यो मिठो छ यता।
ए म छेकिदिन्छु।
अब निकै निकै दिए पो पल्टिन्छ त व्यापारी।
निकै दिएछ मैले, अनि तौलमा ठिक्क पारेर।
सुर्ती मिठो हुन्छ आमा?
हजुर।
सुर्ती मिठो लाग्छ आमालाई?
ए म चाहिँ चिनी मिठो लाग्छ भाइ।
यहाँ तपाईँ खानुहुन्न नि त,
चिनी भन्दा तपाईँलाई सुर्ती मिठो होला होइन आमा?
यो सुर्ती चाहिँ
आमाको सुर्ती बनाएको हेर्नु पर्यो।
कडा होला है सुर्ती त।
हेर्नु न,
तपाईँले पनि सुर्ती लिएर आउनुभएको? तपाईँको चाहिँ कहाँदेखि? अर्खौलेदेखि हो कि अर्खौलेबाटै ल्याउनु भएको?
खै त आमाको छेकिदिन्छु म हावा। बलेन है।
बलेन पक्नु।
हेर दुःख आमालाई सुर्ती खानु।
सुर्ती चाखेर
किन्नुको लागि चाख्नु भएको आमा? ए
यतापट्टि यो भरि नै केरा कसले ल्याउनु भएको?
खै त म पारिदिन्छु।
30 रुपियाँ भयो भने त एउटा पाता आउँछ अथवा दुई पाता आउँछ।
कति रुपियाँ यो
लु आमा
तपाईँलाई
मिठै रहेछ,
मिठो रहेछ।
पाकेको चाहिँ
कसरी थाहा पाउनु मिठो चाहिँ आमा?
मिठो मिठो आउँछ, नमिठो
यस्तो सुर्तीले त खासमा खानु हुँदैन, रोग लाग्छ भन्छ नि
लाग्छ नानी। योभन्दा कटुवा र खैनीले रोग लाग्छ भन्छ।
है। कति वर्षकोदेखि खानुभएको?
म सानैदेखि खाएकी,
ए अहिले चाहिँ कति वर्ष पुग्नुभयो?
म त पुगेँ नि, मनाएको पुगेँ,
मनग्गे?
57-58 वर्ष पुगेँ।
ए र पनि सुर्ती खानु हुँदैछ है।
अनि
छोड्नु मन लाग्दैन?
20 साल म वैशाखको हो।
ए अनि हजुरलाई छोड्नु मन लाग्दैन सुर्ती?
केरा खसीको
ए छोड्नु भनेर मरिच खाएँ, लुवाङ खाएँ, सुपारी खाएँ, सकिनँ,
ए
नसकेको।
घरमा नि छोराछोरीले नखानु आमा भन्नुहुन्छ होला नि?
भन्दैनन् नानी, भन्दैन।
ए है, अब त बानी भइसक्नु भयो होला होइन? तपाईँलाई अनि यो एक मुठा सुर्तीले कति पुग्छ?
पुग्छ नि, 2-3 महिना पुग्छ यसलाई एउटा लाँदा मिठै रहेछ सुर्ती।
ए हस् ल आमा, धेरै नखानुहोस् है, खानु हुँदैन। दाइ कहाँबाट ल्याउनु भएको नि?
बसेरी
आफैले फलाउनु भएको है?
आफैले।
ए यो चाहिँ कसको हो? हो तपाईँले आफैले बनाउनु भएको? ओ खतरा बनाउनु भएको रहेछ त, पाइपको बनाउनु भएको रहेछ होइन? कति पर्छ यसलाई? 1500-1600। एकचोटि हेर्नु मिल्छ है? कति हो नि यसलाई? 50 रुपियाँ केजी। आफ्नै घरबाट लिएको हो? कति केजी बेच्यौ त? ए अब एकछिनपछि बेच्ने, भर्खर त सुरु भएको होला हाट होइन? ए हस् ल, एकछिनपछि सबै बेचेर जाऊ है। यो चाहिँ बाजेको, तपाईँले ल्याउनु भएको? तपाईँको चाहिँ कति हो नि केजीको? 50? ए हस्। आमा कहाँबाट ल्याउनु भएको?
राजा पानी
राजापानीबाट? ए कसरी हो नि यो?
त्यसो 3टा बेच्दै गरेको, अहिले 4वटा दिँदैछु।
ए आफैले फलाउनु भएको हो?
आफैले फलाएको।
ए यो सबै तपाईँको? यो कसरी बेच्नु भएको नि?
यो पनि 204, 5, 6, 7वटा दिन्छु।
ए मलाई पर्दैन, मलाई दुईवटा मात्र दिनुभयो। यो कति? यो कति?
यो 20 4 ए 6, 7वटा।
ल यो चाहिँ लान्छु म,
लानु न, लानु।
यो चाहिँ दुईवटा मात्र लान्छु है। 3 4वटा, 3वटा, 40 रुपियाँ काट्नु। हस् धन्यवाद। ल आमा धेरै बेचेर जानु है, छिटो बेचेर। हस्।
दर्शकवृन्द, हामी चाहिँ अहिले यो बिउ बिजनहरू बिक्री गरेको ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ विभिन्न किसिमको बिउ बिजनहरू लिएर आउनुभएको छ हजुरले होइन? कहाँदेखि ल्याउनु भएको हजुरले भनिदिनु न?
यो मैचिङ गाउँदेखि ल्याएको।
कहाँदेखि?
मैचिङ गाउँ।
छापगाउँदेखि। यो टिमुर हो?
टिमुर हो
यो दबाईको, यो चाहिँ दबाई। यो एक यतिलाई कति पर्छ?
ए 20 रुपियाँ।
20 रुपियाँको यति टिमुर होइन त? अनि यो रायोको बिउ हो?
रायो।
यो चाहिँ बट्टाको कति? बिर्कोमा एक बिर्को
एक चौरीको 20 रुपियाँ पर्छ।
हजुर, यतिको चाहिँ 30 रुपियाँ।
यहाँबाट। हजुर,
अनि यो मुलाको बिउ
यहाँ 20 रुपियाँ त्यो चाहिँ।
20 रुपियाँ। आफैले बनाएर आफैले उत्पादन गरेर ल्याउनु भएको, जस मेहनती हुनुहुँदो रहेछ।
अहिले चाहिँ हामी यतातिरको होटेल एरियामा आएको छु। म तपाईँहरूलाई होटेल एरिया देखाउँछु।
यो चाहिँ यहाँको होटल एरिया हो। यहाँ चाहिँ खानेकुराहरू पाइन्छ।
यो हाम्रो हो,
यो यहाँ भाउजूलाई दिएको यो 32,000मा।
तपाईँले बेच्नुभएको 32,000मा?
हजुर, यो मेरै हो।
यो सबै कहाँबाट ल्याउनु भएको?
हजुर, बुइपाखिरीबाट।
बुइपा खिडीबाट।
हजुर, वर्षको।
कुन प्रजातिको हो नि?
हजुर, यो बाँकट।
कुन प्रजातिको हो यो? बाकटे? ए यो
यो लोकल हो, यो कालो चाहिँ।
काँक्रा 100, यो सिमी 100, लसुन 200 रुपियाँ किलो, तिते करेला 100 रुपियाँ।
ए कहाँबाट ल्याउनु भएको?
यो हाम्रो बुइपा खिरी भन्छ, बुइपा चाहिँ बजार हो, खिरी हो।
ए आफैले फलाउनु भएको?
आफूले फलाएर आफूले रोपेर ल्याएको।
ए 50 रुपियाँले।
50ले दिएको।
ए यो
त्यो 50ले छ बाबा।
ए यो खोर्सानी?
खोर्सानी 100 रुपियाँ किलो। अरे यो 100 रुपियाँ भाग हो, यो चाहिँ 200मा दिएको छ। 4 माना पनि बढी छ।
ए 100 रुपियाँको यो
यो चाहिँ 4 माना पनि बढी छ।
200मा। ए
चाहिँ कसको हजुरकै हो? कहाँदेखि ल्याउनु भएको सर?
भोजपुर।
भोजपुरदेखि।
भोजपुरे खुकुरी।
यो कति एउटाको?
1500।
1500। यसमा दाब आउँछ कि फाल्टै दाब बाहेक हो?
दाप आउँदैन त्यसमा।
दाब बेस्ट
यतातिर चाहिँ अत्यन्तै बिजी बजार रहेको छ।
एकदमै धेरै छ। अझै यो कसरी भन्नुभएको छ? यतापट्टि चाहिँ यहाँ ठेका, कठुवा, त्यस्तै त्यस्तै सामानहरू बिक्री गर्न राखिएका छन्। त्यसै गरी यो चाहिँ एकदमै अनौठो लाग्यो मलाई चाहिँ। यो चाहिँ वाइन खाने भाँडा होइन?
कप यस्तो त पेसा व्यवसायहरू त लोप हुँदै गइसकेको छ नि त, बनाउँदैन नि त होइन।
हजुर हजुर।
अनि तपाईँले चाहिँ कहाँबाट यस्तो बनाउने प्रेरणा आयो नि?
यो तपाईँको पहिला हाम्रो यो पुर्खादेखि नै अब हाम्रो बाउ बाजेहरूदेखि नै गर्दै आएको थियो। अनि त्यही कारणले मैले पनि अब बाउ बाजेहरूबाटै सिकेर चाहिँ अहिले यही व्यवसायमा म लागिरहेको छु।
ए ए भनेपछि यसबाट एकदमै सन्तुष्टि हुनुहुन्छ?
हजुर ठिकै नै छ।
कतिको राम्रो व्यापार हुन्छ नि यस्तोको तपाईँको?
व्यापार ठिक ठिकै हो, अब कहिले हुन्छ कहिले हुँदैन, त्यही त हो, त्यस्तै छ।
ए जो सन्तुष्टि हुनुहुन्छ त्यही ठुलो कुरा हो नि त होइन।
हजुर ठिकै नै छ। हजुर हजुर
र यो पुरानो पेसा व्यवसायहरू अहिले चाहिँ हाम्रो लोप हुँदै गइसकेको छ होइन। अनि तपाईँहरू जस्तो यङ मान्छेले यस्तो बनाएको देख्दा चाहिँ अत्यन्तै खुसी लाग्यो।
हजुर अब
अब प्रायः बुढाबुढीहरूले मात्र यस्तो बनाउँछ नि त होइन, तपाईँहरू जस्तो यङले सायद कमैले बनाउँछ होला होइन।
हजुर हजुर कम नै छैन नै प्रायः यो।
बनाउने छैन, मैले पनि फर्स्ट टाइम तपाईँहरू जस्तो यङले यस्तो बनाएको देखेको, नत्र बुढो बुढो बाजेहरूले चाहिँ बनाएको देखेको छु।
हजुर हजुर
तपाईँले गर्दाखेरि चाहिँ आउने पुस्ताहरूले पनि सिक्नु पाउने मौका पाउँछ। सो तपाईँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद है त।
हजुर हस्।
यता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कस्मेटिक पसल।
व्यापार पनि राम्रो हुन्छ।
यदि तपाईँहरूले दसैँको सपिङ गर्दै हुनुहुन्छ भने फुटपाथमा पनि सपिङ गरिदिनु होला, ताकि तपाईँहरूको सानो सहयोगले उहाँहरूको पनि दसैँ आउनेछ, दसैँ रमाइलो हुनेछ। सो फुटपाथमा किनिदिनुहोस्। हामी चाहिँ यहाँ जति पनि किन्छौँ, यहाँ किन्दाखेरि अब फुटपाथमै किन्छौँ भए जति सबै सामानहरू। यो होइन आमा,
पाकेको एकदम मिठो छ है।
यो राम्रो
यो
मलाई त एकदम मिठो लाग्यो। कहाँदेखि ल्याउनु भएको अरे? बसेरदेखि।
भैरामपुर
यो तल त केरा
ल 10 रुपियाँ बढी हो त राख्नु तपाईँ नि।
होइन, कसलाई खानु?
ए हो ल, कतिवटा आउँछ
एक एकवटा ल्याउनु न त, यता एउटा उता एउटा।
लि तपाईँ खानु खानु एउटा खानु न त,
होइन, खानु खानु खानु।
ए बुढीपाका मान्छेलाई केरा खुवाउनै पर्दैन हौ यहाँ।
खाइदिनु। कति अब खासमा किन्नु खानुको लागि चाहिँ आएको होइन, जे होस् हामीले चाहिँ अरूलाई एज अ सपोर्टको लागि किन्दै खाँदै चाख्दै हिँड्दैछौँ। यहाँनिर चाहिँ आमा एक्लै बस्नुभएको रहेछ अनि अघिदेखि कुर्नु भएको रहेछ। सो अब हामी चाहिँ आमाको किनिदिन्छौँ यहाँ कागती एज अ सपोर्टको लागि, हामीलाई खासमा चाहिएर चाहिँ किन्ने होइन। यो चाहिँ हामीलाई सपिङ गर्दै हुनुहुन्छ उहाँ दाइले चाहिँ।
100 रुपियाँको होइन? 1 4 5 6 6 120 को भयो। 200 को लगिदिउँ है हामीले।
आमा अब खुसी नि होइन?
तपाईँहरूको धन्यवाद।
हामीले चाहिँ 200
अब यति छैन।
ए यति मात्र हो? ए धेर छैन रहेछ। आमाले आज कति बेच्नु भयो नि आमा?
ए यो पैसा हेर्नु न यहीँ
ए धेरै बेचिसक्नु भएको छ त।
डोकोमा बोकेर लिएर आउनुभएको।
झोलामा।
ए झोलामा। ए
हस्, धन्यवाद।
अहिले चाहिँ हामीले यहाँ आमाको पनि कागती किनिदिउँ, एज अ सपोर्टको लागि किन्दा हो हामीलाई चाहिँ।
भन्ने भयो नि भाइ, अब 50को त्यत्रो हुन्छ नि।
एकदमै एकदमै। अब यहाँ त बजार
अहिले चाहिँ अब हामीले यो बजार घुमिसक्यौँ, यहाँको मेला भरिसक्यौँ अनि तपाईँहरूले पनि देखिसक्नुभयो। कस्तो लाग्यो तपाईँहरूलाई तल कमेन्ट गर्नुहोस्। 100 फिट अल्गो एलम्बरको मूर्ति बन्दैछ अरे यहाँ। सो हामी चाहिँ त्यो हेर्नको लागि जाँदैछौँ। अनि त्यो चाहिँ एलम्बरको मूर्ति चाहिँ एसियाकै सबैभन्दा अल्गो मूर्ति हो रे। अनि त्यहाँ गएर हामी तपाईँहरूलाई ड्रोन पनि उडाएर देखाउँछौँ यहाँको भ्यू। हेर्दै गर्नुहोस्, स्टे ट्युन।
तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ एउटा एलम्बर घामको स्ट्याचु बनेको रहेछ। अब चाहिँ म तपाईहरुलाई यहाँ माथिको पार्कमा गएर देखाउँछु कस्तो बन्दै रहेछ। अहिले चाहिँ हामी यहाँ एलम्बर पार्क बुइपामा बन्दै गरेको ठाउँमा आइरहेको छौँ। अनि यहाँ चाहिँ 100 फिटको एसियाकै सबैभन्दा अग्लो एलम्बरको स्ट्याचु बन्दैछ अरे। सो तपाईहरुलाई यहाँको दृश्यहरू देखाएर अवलोकन गरेर देखाउँछु। यहाँनेरि चाहिँ जग खन्नु भएको छ, यो तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ एलम्बरको प्रतिमाको लागि खनिएको जग हो। अबको केही वर्षपछि एसियाकै सबैभन्दा अग्लो एलम्बरको मूर्ति यहीँ बनिन्छ अरे। यहाँबाट चाहिँ पन्चरदोबाटो प्रष्टसँगले देख्न सकिन्छ। अनि यहाँनिर आउने ठाउँमा चाहिँ दुईटा वाबुको एकदमै ठुल्ठुलो प्रतिमा स्ट्याचु बनाएको तपाईहरुले देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको drone shot. 3 2 1 boom.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways.
चाहिँ तपाईहरुले देखिसक्नुभयो पन्चरदोबाटो हाट र एलम्बर पार्कको ड्रोन फुटेज। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अहिले चाहिँ हामीले यहाँको भिडियो पनि बनाइसक्यौँ पन्चरदोबाटोको, तपाईहरुले देखिसक्नुभयो। अनि अहिलेसम्म कसले मेरो भिडियो हेरिदिनु भयो, thank you so much everyone for watching my video. If you like this video please click subscribe, live your life, live your dream, stay tune. Thank you so much everyone for watching my video.